नमस्कार, म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी साइन्समा लाइफ प्रोसेस अन्तर्गत डाइजेसन इन ह्युमनका बारेमा चाहिँ पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
अब चाहिँ हामी ह्युमन डाइजेस्टिभ सिस्टमको बारेमा है, मानव पाचन प्रणालीको बारेमा चाहिँ पढ्छौँ। यहाँ हजुरहरूले चित्र देख्नुहुन्छ, यो जुन देखिएको चित्र जुन छ यो चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम है, मानवहरूको शरीरमा हुने डाइजेस्टिभ सिस्टमको हैन पाचन प्रणालीको चाहिँ यो के हो त एउटा डायग्राम हो। पहिला चाहिँ हामी यो डायग्राममा भएको जति पनि अर्ग्यान्सहरू छ त्यसलाई चाहिँ लेबल गरौँ है, हेरौँ है त कुन कुन अर्ग्यान के हो भनेर। यो चाहिँ हाम्रो के हो त माउथ है, मुख। यो रहेको छ हाम्रो जुन हामीले अघि नै पनि पढेका थियौँ ग्ल्यान्डको बारेमा। यो चाहिँ हाम्रो के हो त स्यालिभरी ग्ल्यान्ड है, जसलाई चाहिँ हामीले नेपालीमा के भन्छौँ त र्याल ग्रन्थि है, स्यालिभरी ग्ल्यान्ड, र्याल ग्रन्थि। यो चाहिँ हाम्रो रहेको छ एसोफेगस, जसलाई चाहिँ हामीले के भन्छौँ त खाना नली है। यो चाहिँ हाम्रो एसोफेगस हो, जसलाई चाहिँ हामीले खाना नली भनेर भन्छौँ। यो चाहिँ हो हाम्रो स्टोमक, नेपालीमा चाहिँ यसलाई आमाशय भनेर भन्छौँ है। यो हो हाम्रो गल ब्ल्याडर है, गल ब्ल्याडर, जसलाई चाहिँ हामीहरूले पित्त थैली भनेर चिन्छौँ है, पित्त थैली। यो रहेको छ हाम्रो लिभर, जसलाई चाहिँ हामीले के भन्छौँ त कलेजो। यो चाहिँ हाम्रो कलेजो है। यो चाहिँ हाम्रो के हो त प्यानक्रियाज, यसलाई नेपालीमा पनि हामीले प्यानक्रियाज नै भनेर भन्छौँ है। यो चाहिँ हाम्रो स्मल इन्टेस्टाइन, सानो आन्द्रा है। यो रहेको छ लार्ज इन्टेस्टाइन, जसलाई चाहिँ हामीले के भन्छौँ त ठुलो आन्द्रा भनेर भन्छौँ है। र लास्टमा हाम्रो यो रहेको छ एनस, जसलाई चाहिँ हामीले मलद्वार भनेर भन्छौँ हो। र यो चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो डाइजेस्टिभ सिस्टममा रहेको जुन मानव पाचन प्रणाली छ त्यो मानव पाचन प्रणालीमा रहेको विभिन्न अर्ग्यान्सहरू हो, जसले गर्दा चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम बनेको छ र हामीलाई चाहिँ खाना पचाउनमा मद्दत गर्छ। अब सरसर्ती चाहिँ हामी कसरी चाहिँ खाना चाहिँ हाम्रो शरीरमा चाहिँ पच्दो रहेछ त भन्ने कुरा हेर्छौँ। जस्तै सबैभन्दा त पहिले हामीले के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ हाम्रो मुखबाट चाहिँ खानेकुराहरू चाहिँ लिन्छौँ हैन, मुखबाट खानेकुराहरू लिन्छौँ र त्यो लिएको खानेकुराहरू चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो जुन स्यालिभरी ग्ल्यान्ड छ, जुन हामीले अघि पनि पढेका थियौँ है, स्यालिभरी ग्ल्यान्डले चाहिँ हाम्रो कस्तो खालको जुसेस प्रड्युस गर्दो रहेछ हो, त्यसले चाहिँ हाम्रो के प्रड्युस गर्छ त सलाइभा प्रड्युस गर्छ र त्यो सलाइभामा चाहिँ पेटाइलिन हुन्छ है। र त्यसले चाहिँ हाम्रो फुडमा भएको फुडलाई चाहिँ अलिक मोइस्ट बनाइदिन्छ, सफ्ट बनाइदिन्छ र त्यस्तो त्यो भइसकेपछि चाहिँ त्यो के हुन्छ त हाम्रो स्यालिभरी ग्ल्यान्डले चाहिँ त्यसमा भएको स्टार्चहरूलाई पनि डाइजेस्ट गर्न हेल्प गर्छ। र त्यो भइसकेपछि अब हाम्रो जुन यो खाना छ, यो खाना चाहिँ सानो सानो डल्लो हैन, बल जस्तो सेपमा चाहिँ यो एसोफेगसको थ्रु हुँदै चाहिँ जुन यो खाना नली छ र यो यतिखेर चाहिँ यो खाना चाहिँ हाम्रो बल जस्तो सेपमा हुन्छ, जसलाई चाहिँ हामीले बोलस पनि भनेर भन्छौँ है। त्यो गोलो गोलो आकारको बल जस्तो सेपको खानेकुरालाई चाहिँ हामीले बोलस भन्छौँ र त्यो खानेकुरा चाहिँ पास भएर अब हाम्रो कहाँ पुग्छ त भन्दा यो स्टोमकमा पुग्छ है, यो स्टोमकमा पुग्छ। र अब यहाँ स्टोमकमा पुगिसकेपछि जुन हामीले हेरेका थियौँ हाम्रो स्टोमकमा चाहिँ के हुन्छ त भन्दाखेरि ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ हैन, यो ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ र यो ग्यास्ट्रिक ग्ल्यान्डले चाहिँ के गर्छ भन्दा हाम्रो शरीरमा चाहिँ जुसेसहरू प्रड्युस गर्छ, जस्तै ग्यास्ट्रिक जुस र एसिड हैन हो। त्यसले चाहिँ अब के गरिदिन्छ भन्दा जुन अघि हामीले पढेको छौँ जस्तै पेप्सिन, रेनिन भन्ने एन्जाइमहरू प्रड्युस गर्छ र यसले चाहिँ अब जुन हाम्रो यो खाना छ, यो खाना चाहिँ हाम्रो लगभग यो पेटमा चाहिँ अब के भइरहेछ त मिक्स भएर चाहिँ यो चाहिँ लगभग त्यहाँनिर 3 देखि 4 घन्टासम्म चाहिँ यो खानेकुरालाई चाहिँ एकदमै मिक्स गरेर चाहिँ अब जुन अब ग्राइन्डरमा हामीले केही कुरा राखेर ग्राइन्ड गर्दाखेरि कस्तो लेदो बन्छ नि, हो त्यस्तै लेदो बनाएर चाहिँ त्यसमा भएको जुन त्यो प्रोटिन अनि मिल्कहरू छ त्यसलाई डाइजेस्ट गरिदिन्छ। र जुन अर्को यो जुन हाम्रो एसिड छ हो, यो एसिडले चाहिँ त्यसमा भएको कीटाणु, खानेकुरामा भएको कीटाणुहरूलाई चाहिँ मारिदिन्छ र त्यस पछाडि चाहिँ त्यसलाई एसिडिक बनाइदिन्छ खानेकुरालाई। र यसरी चाहिँ यहाँ यो जुन स्टोमकमा छ, यो स्टोमकमा चाहिँ जुन हाम्रो त्यो गोलो गोलो सलिड आकारमा आएको जुन यो खानेकुरा छ, यो चाहिँ अब के भन्छ त लेदो आकारमा परिवर्तन हुन्छ, लेदोमा परिवर्तन हुन्छ र त्यहाँबाट चाहिँ अब यो कहाँ जान्छ त ड्युडेनममा जान्छ हैन। र ड्युडेनममा गइसकेपछि जुन त्यहाँ हाम्रो ड्युडेनममा चाहिँ के हुन्छ भन्दाखेरि यो लिभर है, लिभर र प्यानक्रियाज है, लिभर र प्यानक्रियाजले चाहिँ त्यसमा के गरिदिन्छ त विभिन्न जुसेसहरू चाहिँ त्यसमा प्रोभाइड गरिदिन्छ। र त्यहाँ पनि अब फेरि के हुन्छ त भन्दाखेरि यो लिभर र प्यानक्रियाजले प्रड्युस गर्ने जस्तै प्यानक्रियाटिक जुस र लिभरले प्रड्युस गर्ने चाहिँ बाइल जुस हैन, हो तिनीहरूलाई चाहिँ के गरिदिन्छ त तिनीहरूले पनि अब डाइजेसनमा चाहिँ हेल्प गर्छ। र त्यहाँबाट अब डाइजेसन भइसकेपछि हैन विभिन्न न्युट्रियन्ट्सहरू अब हाम्रो खानेकुरा कहाँ पुग्छ त स्मल इन्टेस्टाइनमा पुग्छ है, सानो आन्द्रामा पुग्छ। अब त्यो सानो आन्द्रामा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यो जुन सानो आन्द्रा छ यो सानो आन्द्राभित्र चाहिँ औँलाहरू जस्तो यस्तो खालको चाहिँ आकारको चाहिँ पार्टहरू अर्गेन्सहरू चाहिँ अर्गेनल्सहरू चाहिँ के हुन्छ त प्रेजेन्ट हुन्छ, जसलाई चाहिँ हामीले भिल्लाई भनेर भन्छौँ। हो अब यो भिल्लाईको हेल्पबाट चाहिँ जुन हाम्रो यो स्मल इन्टेस्टाइन छ त्यसले प्रड्युस गर्ने विभिन्न खालको जुन त्यो इन्टेस्टाइनल जुस छ त्यो इन्टेस्टाइनल जुसले प्रड्युस गर्ने विभिन्न खालको जुन एन्जाइम जस्तै इरेप्सिन, सुक्रेज, माल्टेज, ल्याक्टेज जुन अघि हामीले हेरेका थियौँ, हो अब तिनीहरूले चाहिँ प्रोटिन र विभिन्न प्रकारको सुगरहरूलाई चाहिँ के गरिदिन्छ त डाइजेस्ट गरिदिन्छ र त्यसले त्यो एब्जर्ब गर्छ। र एब्जर्ब गर्ने काम चाहिँ कहाँबाट हुँदो रहेछ त भिल्लाईबाट हुँदो रहेछ है। र त्यो भइसकेपछि अब जति पनि हाम्रो रिमेनिङ अब फुड मटेरियल छ नि अब बाँकी भएको है, अब त्यो बाँकी भएको फुड मटेरियल जति सबै कहाँ जान्छ त भन्दाखेरि हाम्रो लार्ज इन्टेस्टाइनमा है। यो लार्ज इन्टेस्टाइनमा गइसकेपछि अब यो लार्ज इन्टेस्टाइनले चाहिँ के गर्छ त भन्दाखेरि रिमेनिङ है जति पनि अब हाम्रो बाँकी रहेको न्युट्रियन्ट्स अथवा इम्पोर्टेन्ट सल्टहरू वाटरहरूलाई चाहिँ अब यसले चाहिँ के गर्छ त सोच्ने काम गर्छ है, यसले चाहिँ एब्जर्ब गर्छ। र त्यो एब्जर्ब गरिसकेपछि अब जति पनि हाम्रो जुन त्यो खानेकुराहरू छ जुन चाहिँ हाम्रो बडीलाई वेस्टेज भनौँ हैन, जुन चाहिँ हाम्रो बडीलाई चाहिँ अब चाहिरहेको हुँदैन हो त्यो चाहिँ के हुन्छ त भन्दाखेरि यो रेक्टम भन्ने हुन्छ हैन, यो एक्सक्रेटाहरूलाई त्यो फोहोरहरूलाई चाहिँ स्टोर गरेर राख्ने टेम्पोररी केही समयको लागि है, छोटो समयको लागि हो। यो स्याक जस्तो स्ट्रक्चर रेक्टममा गएर चाहिँ त्यो सबै के हुन्छ त जम्मा हुन्छ। र त्यो जम्मा भइसकेपछि लास्टमा हाम्रो एनस हैन मलद्वारको थ्रुबाट चाहिँ यो के गर्छ हामीले एक्सक्रिट गर्छौँ है। एक्सक्रिट भनेको चाहिँ हामीले बाहिर फालिदिन्छौँ। हो यसरी चाहिँ हाम्रो बडीमा ह्युमन बिङ्सहरूको बडीमा चाहिँ डाइजेसन प्रोसेस चाहिँ यसरी चाहिँ भइरहेको हुन्छ। तपाईहरूलाई आजको गृह कार्य, तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।